म एकै ठाउँमा अडिन नसक्ने घुमफिरे। मन स्थिर हुँदा पनि शरीरलाई हिँड्न मन लाग्ने। कतै पुग्नको लागि होइन, बस हिँडिरहनको लागि। सायद त्यसैले होला म पटक पटक हिमालतिर फर्किरहन्छु। म धेरै पटक हिमाल हेर्न गएको छु। सायद एउटै ठाउँ दशौं पटकभन्दा बढी। लाङटाङ 4 पटकसम्म त पक्कै पुगे होला। तर अचम्मको कुरा के छ भने हरेक पटक जाँदा पनि मलाई पहिलो पटक पुगे जस्तै महसुस हुन्छ।
हेलो एन्ड नमस्ते सबैजनालाई, घुमफिरेमा चाहिँ स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म स्याप्रुबेसी आइसकेको छु लाङटाङ ट्रेक गर्नको लागि र हामी चाहिँ सिरखुरे 5000 हाइटसम्म जाने कोसिस गर्नेछौँ। यो ट्रेक चाहिँ लगभग 6 देखि 7 दिनसम्मको हुनेछ। Let's see हेरौँ के हुन्छ।
Hello and good morning everyone. आज घुमफिरको यो भ्लगमा नयाँ म को मान्छे भन्ने क्वेसन सोध्दै होला होइन। यो ट्रेकमा म पनि इन्भल्भ छु र विशाल मेरो साथमा छ। हेलो विशाल, यता यो ट्रेक फुल नमस्कार चाहिँ किन हो मेरो भाइ?
नमस्कार सबैजनालाई, नमस्कार।
यो ट्रेकमा हामी दुवैजना छौँ एज अ गाइड होइन।
सम्मान गर्नुभएको छ कि
हामी 10जना गेस्ट छौँ र एकदम बवाल रमाइलो गर्नेछौँ यो ट्रेकमा हामी। ल यो हाम्रो आज सुरुवात छ, हेर्दै गर्नु ल, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है।
मलाई बाटो थाहा छ, कुन मोडपछि के आउँछ, कुन उकालोपछि सास भारी हुन्छ अनि कुन ठाउँमा रोकिएर पानी खानुपर्छ, मलाई सबै थाहा छ। तर पनि हरेक पटक यो यात्रा मलाई नौलो लाग्छ। सायद हरेक पटक म उही मान्छे हुँदिन।
सो हामी चाहिँ लगभग 1.5 घन्टा हिँडिसक्यौँ र अहिले चाहिँ दोभान कटेर पहिरोतिर जाँदैछौँ।
ओके गाइस, हामी कहाँ छौँ रे? दोभानमा होइन त?
दोभान कट्यौँ, अब पहिरोतिर जाँदैछौँ, लगभग 1 घन्टा जति लाग्ला। अनि त्यसपछि चाहिँ हामी ब्याम्बोमा गएर खाना खान्छौँ, पहिरोमा एकछिन रेस्ट गरेर ब्याम्बो जान्छौँ, लगभग 12 बज्छ ब्याम्बो पुग्दा। अनि त्यहाँबाट हामी लामा होटेल आज चाहिँ।
ओके, यो चाहिँ हाम्रो रुट प्लान हो। अब हाम्रो
अनि ट्रेकिङ गर्दाखेरि जहिले नि आइटिनरी बनाएरै आउनुहोस् है। हावातालमा हिँड्यो भने त्यो अन्नपूर्ण बेस क्याम्पको जस्तो हालत हुन्छ, त्योभन्दा भयो बेस बरु पहिला सुरु आइटिनरी र प्लान खतरा बनाएर अनि ट्रेकिङ सुरु गर्दा बेस्ट हुन्छ।
यस, के सुझाव चाहिएमा हामीलाई सम्पर्क पनि कमेन्ट गर्नुहोस् या सुझावको लागि कन्ट्याक्ट नम्बर पनि छोड्छौँ हामी, त्यसमा पनि सम्पर्क गर्नुहोला।
कमेन्ट गर्नु होला, मेल भन्नु न। सो अलराइट गाइज, हामी चाहिँ पहिरो कटिसक्यौँ। अहिले चाहिँ लगभग 10, 10:15 भएको छ र 1 देखि 1.5 घन्टामा हामी चाहिँ ब्याम्बो पुग्छौँ र त्यहीँ खाना खान्छौँ। त्यसपछि अनि हामी लामा होटलतिर जान्छौँ है त। ए
Cut, shortcut, shortcut. อ๋อเมื่อกี้ต้องอ้อมมานี่ได้เมื่อกี้ต้องอ้อมมานี่ในชุงบอกเดินมาหน่อยก็ถึงแล้ว
จะถึงอยู่แล้วอ่ะ सो तपाईँहरू चाहिँ यो पारी देख्न सक्नुहुन्छ ढुङ्गाहरू। एक वर्ष अगाडि म आउँदाखेरि चाहिँ यो थिएन। सो यहाँ चाहिँ पहिरो गएको रहेछ। हजुरहरू पनि यसो ट्रेकिङ हिँड्दै हुनुहुन्छ भने चाहिँ एकदम सबै कुराहरू ध्यान पुऱ्याएर हिँड्नु होला। कहाँनिर कसरी के हुन्छ भन्ने कुरा थाहा हुँदैन।
हिँड्दै गर्दा मेरो मनभित्र थुप्रै प्रश्नहरू उठ्छन्, मैले कहिले सोध्न नपाएका, कहिल्यै उत्तर नखोजेका। तर अचम्मको कुरा त के भने लाङटाङ जाँदा म ती प्रश्नको उत्तर खोज्दिनँ, तर उत्तर आफै भेट्छु।
Hello everyone, what's up? I think सबैजना ठिक होला। र हाम्रो मर्निङको हिँडाइ 7:45 हिँडाइ थियो हाम्रो, र अहिले ठिक्क 11:30 बजे भइसकेको छ। र हाम्रो लन्च टाइम हाम्रो कुन ठाउँ रे? ब्याम्बो।
अहिले चाहिँ हामी ब्याम्बोमा छौँ।
ไม่เหนื่อยนะ พี่แมน โอเคนะ ไม่เหนื่อยครับ อันนี้ ยัง อย่าง นี้ พรุ่งนี้ ง่าย มากเลย
लगभग यहाँबाट चाहिँ अब 3 देखि 4 घन्टा लाग्छ। यहाँ लन्च गरेर हिँड्छौँ, लगभग 1 घन्टा रेस्ट हुन्छ यहाँ।
एक घन्टा रेस्ट गर्छौँ, त्यसपछि हामी डाइरेक्ट डेस्टिनेसन is
Lama hotel.
अब यहाँको 3-4 घन्टामा हामी लामो होटल पुग्छौँ र हाम्रो आजको स्टे नै त्यहीँ नै हुन्छ। र हिँडाइ चाहिँ एकदम बबाल रमाइलो नेचुरल भाइब्स लिँदैछौँ र अहिले आकाश एकदम खुलेको छ होइन, एकदम बबाल देखिएको छ होइन।
वेदर पनि एकदम राम्रो छ। माथिबाट आएको मान्छेलाई सोधेको, माथि पनि धेरै राम्रो छ अरे। दुइटै ठाउँमा गएर आएको मान्छे भेटेको थियो, सोधेको एकदम राम्रो छ जा भन्दै थियो। सो हामी माथि पुग्नेसम्म कस्तो हुन्छ हेर्दै जाउँ है त।
Okay, stay tune guys. Okay Vishal, हाम्रो भाइले के गर्दै हो यो?
कफी बनाउँदै हो, कफी, अर्ग्यानिक कफी हाम्रो, हामी आफैले बोकेको छ, हामी आफै बनाएर खाने हो।
गुड।
มันหนีบไว้เลยใช่ไหม
Wow,
มันปึกใหญ่ไหมขอดูหน่อยขอดูหน่อย
हाम्रो चाहिँ यो लन्च टाइम चलिरहेको छ। यहाँ कफी पनि बनिरहेको छ, नुडल सुप पनि बनिरहेको छ, अनि फ्राई राइसहरू अर्डर पनि भइरहेको छ। अहिले चाहिँ हामी ब्याम्बोमा छौँ। यहाँ चाहिँ लगभग 11:30-45मा आइपुगेको।
มี3 คนนะข้าวผัดอ่ะ4 คนข้าวผัดน่ากินว่ะข้าวผัดน่ากินข้าวผัดน่ากินอย่าบอกว่ามีแค่2 อย่างกับข้าวนะ ไปเลย
Fried rice. 10वटा भयो होइन, सो अलराइट गाइज, हामी चाहिँ खाना खाएर चाहिँ हिँड्न सुरु गरिसकेका छौँ। लगभग 12:40मा चाहिँ हिँड्न सुरु गरेका छौँ। ब्याम्बोबाट चाहिँ लामा होटेल लगभग 3.5 घन्टा लाग्छ भन्ने अनुमान छ। Let's see, हेरौँ कति टाइम लाग्दो रहेछ। तपाईँहरू पनि लाङटाङ ट्रेक आउन खोज्दै हुनुहुन्छ भने चाहिँ एउटा आइटिनरी बनाउनुहोस्। कतिपय मान्छेहरू चाहिँ स्याप्रुबेसी बसेर अर्को दिन लामा होटेल पनि जानुहुन्छ भने कोही कोही चाहिँ काठमाडौँबाट स्याप्रुबेसी गाडीमा आएर त्यसपछि चाहिँ यहाँ पहिरो न त यहाँ ब्याम्बोसम्म चाहिँ हिँड्नुहुन्छ र अर्को दिन लाङटाङ भिलेज चाहिँ ट्राई गर्नुहुन्छ। सो तपाईँहरू जुनसुकै आइटिनरी पनि युज गर्न सक्नुहुन्छ। स्याप्रुबेसी बसेर लामा होटेल बस्नु पनि सक्नुहुन्छ। काठमाडौँबाट सिधै पहिरो र ब्याम्बो पनि आउन सक्नुहुन्छ।
हिँड्दा थकाइ लाग्छ, खुट्टा दुख्छ, सास भारी हुन्छ, तर त्यो थकाइले मलाई रोक्दैन, उल्टै मलाई सम्झाउँछ कि म अझै जिउँदैछु।
सो हामी चाहिँ अहिले लामा होटल आइपुग्यौँ र आज चाहिँ हामी यतै बस्छौँ।
केटा हो उठो,
Good morning, good morning.
उठाउनु पनि गाह्रो, 6:30 भइसक्यो, केटा उठ्दैनन्। ल उठाउँ उठाउँ, यस्तो तालले उँभो लाग्दैनन् केटाहरू। आँखा मिच्ने यहाँ होइन, घर गएर मिच्ने हो। ल उठाउँ।
अन्त टेन्टको सुताइ कस्तो भयो बिचा?
म त राम्रो सुतेकै छैन होइन, तिमीले हो राति 12 बजे दाइ बाहिर जाउँ न भन्ने को हो?
घुम्न आएको मान्छे सुत्छ?
म सुतेकै छैन, त्यही त भन्दैछु त नि। को सुतिरहेको रहेछ अहिले?
सुत्न के अरे सुत्न हतार सबै यसो बाहिर होइन, नाइट भ्यू हेर्न जाउँ, हिमाल तल तल टल्किन्छ भन्यो।
हो अँ
6 बजे आएर ओछ्यानमा बस्या हुन्छ।
गफ पनि फेरि। ल उठौँ उठौँ साथी हो।
खोइ चिया, खोइ चिया
चिया यी कफी मसँग छ यहाँ, यहाँ नेस क्याफे दिएको छन्।
कुन कफी हो
ए बाबाले कफी दिएको छन्। ल केटा उठ्ने भए चाहिँ कफी हो यो, पहिला जो पहिला फ्रेस हुन्छ अनि त्यसलाई मात्र हो कफी।
होइन? हेरौँ हेरौँ न, हेरौँ मात्रै। अहिले चुम चुम गइहाल्नु,
साथीहरू कफी भनेपछि जुरुक्कै उठ्छन् फेरि हो। अनि कस्तो भयो त रात? टोपी ल, टोपी चाहिँ अलि टेन्टको सुताइ कस्तो भयो त?
खत्तम भयो।
राति तर्साउनु आएन नि? राति तर्सेनौ नि?
तपाईँ भएपछि तपाईँलाई देखेर भाग्छ।
Good good good.
Good morning everyone, अहिले चाहिँ हामी लामा होटेलमा छौँ र आज चाहिँ लाङटाङमा जानेवाला छ।
कुन चाहिँ होटलमा अरे भाइ?
लामा होटेल
सबभन्दा ढिलो सुत्ने नि यही हो,
सबभन्दा चाँडो उठ्ने नि मै हो। राति 12 बजे 1 बजे उठेको
गफ हो। म चाहिँ नसुत्नेमा पर्छु, यो चाहिँ सुत्नेमा पर्छ।
टोइलेट जान उठ्यो भने
सबभन्दा डिस्टर्ब गर्ने यही हो। अहिले मैले डिस्टर्ब गर्दा चाहिँ मलाई चाहिँ
एउटा कुरा के थाहा पाएँ भने मैले होइन, दाइले के गर्नु हुँदो रहेछ भने 4 बजे उठेर त्यो घरमा चाहिँ के गर्नुहुन्छ थाहा छैन, ब्यागमा प्लास्टिक कहाँ छ थाहा छैन, 4 बजीदेखि उठेर मेकअप गर्न थाल्नु हुँदो रहेछ दाइले। ल
मेकअप चाहिँ होइन है भाइ, म उठेकै छैन 4 बजे।
त्यो प्लास्टिक कचा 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 हिजो पनि कचा कचा आइरहेको, आज नै कचा कचा, भोलि हेरौँला नि त।
एकछिन भाइ, म उठेको चाहिँ होइन। हेर भाइ, क्लियर कुरा गरिदिन्छु, मैले कहिले काचो कुचो केही गरेर हुँदैन। र मेकअपको भनेको यो म केटी मान्छे होइन मेकअप सेकअप गर्नलाई, तर
हो एकचोटि यता क्यामेरा फ्लिप गरेर यहाँ ब्याग आएको र त ब्याग एकचोटि हेरौँ।
घुम्न आएको हो, घुम्न आएको हो, सुत्नलाई आएको होइन।
हो
घुम्न आउने हो भने पुरै घुम्ने हो, रातभरि घुम्ने, नसुती नसुती पनि घुम्ने हो। सुत्ने हो भने घर गएर सुत्दा हुन्छ, घरको आफ्नो बेडरुम छ छँदैछ, त्यहाँ गएर सुत्ने हो। यहाँ घुम्न आएर सुत्ने होइन है।
एकचोटि दाइ क्यामेरा यसो गरेर यहाँ एकचोटि ब्याग चेक गरौँ न। ल
अब केही काम नपाएर होइन, अब ब्याग यस्तो छानबिन गर्छन्।
आइ भन्दा चौखट्ने छ भने 4 बजेदेखि कसले त्यो मेकअप गरेर बस्छ यार?
मेकअप चाहिँ होइन, बिहान बिहान यस्तो कफी खाइन्छ हेर, कफी खाएर बस्ने हो 4 बजीदेखि।
हो भने हामी केटा मान्छे भनेको होइन, चिसो पानीले झ्याप्प मुखमा फालिसकेपछि सफा हुन्छ कि।
उसलाई त्यो बिहान बिहान उठाएन, कफी खुवाएन भनेर यसको बानी यस्तै हो।
कफी त मलाई त म उठ्ने बित्तिकै कफी खान्छु, मैले खान्छु।
खायो, मैले 3-4 कप खाइसकेँ।
म एक कप खाए पुग्छ नि त मलाई बुढा। आफ्नो एउटा रेस्ट टाइम पनि हुन्छ, टक्क 6:30 भनेको अन टाइम 6:30 हुन्छ। 7 बजे भनेपछि ब्रेकफास्ट 7 बजे ट्याक्क खाने, 8 बजे हिँड्ने भनेपछि सर्लक्क 8 बजे हिँड्ने हो कि। 4 बजीदेखि उठेर कहाँ जाने हो यहाँ?
यहाँ भ्यू हेर्ने, नेचर भाइब्स हेर्ने।
भ्यू त रात बजे हेरिहाल्ने, रातभरि कस्तो तारा लागेको छ तपाईँलाई याद छ?
ओ रातको तारा परेको थियो।
हेर्ने फोटो।
ल ल ठिक छ।
ल हामी अब कफी खान्छौँ,
केटोले धेरै ठुलो कुरा गर्यो होइन, अब भाइलाई कफी खुवाउँछु।
अनि त्यसपछि कुरा गरौँ।
ल भाइले जाडो भयो भाइ,
जाडो भयो, जाडो। आगो ताप्न पाएपछि कसले ताप्दैन
एउटा गीत छ नि के अरे, आगो ताप्नु
बुढाको कुरा सुन्नु सिरस बुढाको। त्यही भएर 6:30 बजे उठेर यहाँ कफी खान आएको।
हो कफी। ल ओके गाइस, हाम्रो कफी रेडी गर्नु, चेस। अरू रक्सीले Chess गर्छ, हामी कफीमा चेस होइन।
Coffee coffee. So alright guys, हामीले चाहिँ ब्रेकफास्ट गरिसकेपछि चाहिँ हिँड्न सुरु गरेको छौँ। लगभग 8:15 जति भइसकेको छ। आजको यात्रा चाहिँ हिजोको जस्तो गाह्रो हुनेवाला पनि छैन अनि लामो पनि छैन। हामी बिस्तारै जाँदाखेरि पनि सजिलै पुग्न सक्छौँ। आजको डेस्टिनेसन चाहिँ लाङटाङ भ्याली हो, लाङटाङ भिलेज हो। सो यात्रा सुरु भइसकेको छ। लगभग 5-6 घन्टाको यात्रा हुनेछ। खाना हामी घोडा तबेलामा खानेछौँ।
त्यो सास फेर्दाको आवाज, पसिनाको गन्ध, मनभित्रको मौन, यी सबै कुराले मसँग कुरा गर्छ। त्यही मौनमा म आफूले आफूलाई सुन्न थाल्छु। जुन दिन हिमाल देखिन्छ त्यो दिन मेरो मन चुप लाग्छ। खुसीले कराउँदैन, दुःखले रुँदैन, बस शान्त हुन्छ।
सो अलराइट गाइज, अहिले चाहिँ लगभग 10 बजिसकेको छ र हामी चाहिँ रिभर साइड आइपुगिसकेका छौँ। हिँड्न चाहिँ 8 बजे सुरु गरेको, अहिले चाहिँ 10 बजिसक्यो। बाटोमा बिस्तारै आयौँ फोटोसोटो खिच्दै। आज चाहिँ डे 2, काठमाडौँबाट चाहिँ डे 3, हिँड्न सुरु गरेको चाहिँ डे 2 र हामीले चाहिँ आजको दिनबाट चाहिँ हिमालहरू देख्न सक्छौँ। लगभग यहाँबाट चाहिँ घोडा तबेला 2 घन्टा 1.5 घन्टा जति लाग्छ कि भन्ने अनुमान छ है त।
ขนาดไอ้พวกครีมเรา เห็นไหม เรามาแกะมาเพื่อเลยนะ
แล้ว อันไหนแพงกว่ากัน จริงๆมันเท่าไหร่
230 กรัม
แล้วไม่แล้วราคา
ร้อยเท่าไหร่วะพัน
सो अलराइट गाइज, हामी चाहिँ खाना खाएर हिँडिसकेका छौँ। घोडे तबेलाबाट चाहिँ लगभग अब 2-2.5 घन्टा लाग्छ। हिँड्न सुरु गरिसकेको छौँ। अलिअलि उकालो छ अनि तेर्सो छ, लगभग 2 घन्टा लाग्छ कि भन्ने अनुमान छ। लेट्स हेरौँ के हुन्छ।
सो हामी चाहिँ थाङस्याप गाउँ आइसकेका छौँ। घोडा तबेलामा खाना खाइसकेपछि चाहिँ हिँड्न सुरु गरेका थियौँ। लगभग 1 घन्टामा आयौँ र यहाँबाट चाहिँ अब हामी लाङटाङ भिलेजतर्फ जाँदैछौँ। यतापट्टि साइडमा छ लाङटाङ भिलेज, अलिकति गहिराइमा। लगभग 1 घन्टा लाग्छ भन्ने मेरो अनुमान छ। Let's see, हेरौँ के हुन्छ। सो अलराइट गाइज, अबको 20-25 मिनटमा चाहिँ म लाङटाङ भिलेज पुग्छु र अहिले चाहिँ म यो पहिरो गएको ठाउँमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ 2072 सालको भूकम्पमा चाहिँ पहिरो गएको ठाउँ हो। अलमोस्ट 300 जना चाहिँ यहाँ मरेका थिए, एउटा पनि केही पनि बाँकी रहेको थिएन यहाँ। धेरैजना मान्छेहरूलाई चाहिँ रेस्क्यु गर्न पनि सकिएन यो ठाउँमा र एउटा पुरै गाउँ नै बगाएको हो। र जब जब म लाङटाङ आउँछु, यो चाहिँ मेरो चौथो पटक हो। यहाँ लाङटाङ आउँदाखेरि हिँड्नै नपरे नि हुन्थ्यो भन्ने ठाउँ चाहिँ यही हो। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कुनै बेला आर्मी क्याम्प हुने गर्थ्यो र पुरै आर्मी क्याम्प नै ध्वस्त भएको थियो। सो यो चाहिँ धेरै पछि मात्रै बनेको हो। यहाँ पनि पढ्न सक्नुहुन्छ, स्थापना भएको विक्रम सम्वत 2072 सालमा स्थापना भएको लाङटाङ राष्ट्रिय निकुञ्ज सुरक्षा अर्थ साल भदौ 7 गते नेपाली सेनाको लाङटाङ राष्ट्रिय निकुञ्ज सुरक्षा टोली रसुवा जिल्लामा तैनात भएको थियो। र यहाँ ज्यान गुमाउने सैनिकहरूको चाहिँ नाम लिस्ट छ। जति नै सुकै घटना ठुलो घटना किन नहोस्, जति नै सुकै तितो पल किन नहोस्, प्रतीक्षा गर्न सक्नुपर्छ। कहिले लामो समयसम्म प्रतीक्षा गर्नुपर्छ भने कहिले चाँडै पनि हुनसक्छ र त्यसपछि चाहिँ हामीले राम्रो पल पनि देख्न पाउँछौँ, मिठो पल पनि देख्न पाउँछौँ। त्यसको रूपमा चाहिँ यो लाङटाङ भिलेज चाहिँ ठडिएको छ। अहिले धेरै नै राम्रो भिलेज छ, सबैजना यहाँ बस्न रुचाउँछन्। अहिले गुम्बाहरू पनि, नयाँ गुम्बाहरू पनि बनिरहेको छ। सँगै होटलहरू पनि एकदमै व्यवस्थित होटलहरू चाहिँ बनिराखेको छ। सो हामी चाहिँ लाङटाङ भिलेज चाहिँ इन्टर गरिसकेका छौँ। आज चाहिँ हामी सनराइज होटलमा बस्छौँ। लगभग 2 मिनटमा पुग्छौँ त्यहाँ चाहिँ। लगभग 8 बजे सुरु गरेको हाम्रो यात्रा अहिले लगभग 4:30 भइसकेको छ। र आज चाहिँ हामी सनराइज गेस्ट हाउसमा बस्छौँ। आधी ग्रुप चाहिँ आइसकेको छ भने आधी ग्रुप चाहिँ आउनु बाँकी छ। अनि यो चाहिँ हाम्रो होटल। Good morning everyone, आज चाहिँ डे 4। लाङटाङ भिलेजबाट चाहिँ हामी हिँड्नलाई सुरु गरिसकेका छौँ। आजको यात्रा चाहिँ लगभग 3 देखि 4 घन्टा, 4 घन्टा म्याक्सिमम् 4 घन्टा हो र सकिन्छ। हामी लन्च पनि क्यान्जिङ गुम्बामै गएर खानेछौँ। अनि आज चाहिँ रेस्ट हुन्छ, लगभग 4 घन्टापछि चाहिँ हामी रेस्ट नै हो, कतै पनि जाँदैनौँ। र भोलि बिहान चाहिँ हामी अर्ली मर्निङ लगभग 3:30 बजे उठेर हिँड्न सुरु गर्छौँ। सुर्खुरे जान्छौँ 5000 हाइटमा जाने कोसिस गर्छौँ। हेरौँ, let's see के के हुन्छ।
जान सक्छौँ कि सक्दैनौँ, के हुन्छ, कस्तो छ बाटो, हिउँ छ कि छैन त्यो हेरौँ है त के छ।
लाङटाङ पुग्दा हरेक पटक म आफूभित्रको मलाई स्पष्ट महसुस गर्न सक्छु। त्यहाँ पुगेर मलाई थाहा हुन्छ कि म को हुँ।
लाङटाङ भ्यालीबाट चाहिँ हामी हिँड्न सुरु गरिसकेको एकैछिनपछि चाहिँ हामीले यस्तो वालहरू देख्न सक्छौँ। यसलाई चाहिँ माने भन्दो रहेछ। र यो ढुङ्गाहरूमा चाहिँ टिबेट ल्याङ्ग्वेजमा केही लेखेको छ, सायद मन्त्रहरू होला। बाटोभरि नै देख्न सकिन्छ, धेरै नै राखेको छ। मान्छेहरू पनि फर्किँदैछन् आज लामा होटलको लागि।
सहरमा धेरै प्रश्नले सताउँछ अनि हिमालमा ती प्रश्न हराउँछ। मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि हिमाल भएको ठाउँ मेरो घर हो र ती सेता अग्ला हिमालहरू मेरा आमा हुन्। जब म निराश हुन्छु, जब मन दुख्छ, जब सबै कुरा भारी लाग्न थाल्छ, हिमालले मलाई फेरि खुसी बनाउँछ। कुनै शब्द नबोली, कुनै आश्वासन नदिई, बस आफ्नो उपस्थितिमा।
राइट गाइज, हामी चाहिँ अहिले क्यान्जिङ गुम्बामा आइसक्यौँ। लगभग 1 बजेको छ। बिस्तारै आयौँ, फोटोसोटो खिच्दै आयौँ, हेर्दै रमाइलो गर्दै। आज लगभग 3-4 घन्टा मात्र लाग्ने भएको कारणले बिस्तारै आएको, धेरै रस पनि नगरेको, 9 बजी स्टार्ट गरेको थियौँ। र आज चाहिँ हामी होलील्यान्ड होटलमा बस्नेछौँ। भोलि बिहान चाहिँ 3:30 बजे सिरखुरे जाने कोसिस गर्नेछौँ र फर्केर आएर फेरि होलील्यान्ड र अर्को दिन चाहिँ हामी लामा होटल जानेछौँ।
Hello, good morning everyone guys.
के छ आजको बिहान बिहानको ताजा खबर?
कति 6000 चढौँ भन्ने विचार छु यार, 5000 मात्रै भन्नु तिमीले।
सो गुड मर्निङ गाइज, अहिले चाहिँ बिहानको 4 बजिसकेको छ र हामी चिरखुरीको लागि चाहिँ रेडी भइसकेका छौँ। अबको केही छिनमा निस्किन्छौँ। लगभग 8 देखि 10 घन्टासम्म लाग्न सक्छ, हेरौँ के हुन्छ। एकजना चाहिँ जान नसक्ने भएर यहीँ बसेको छ, अरू भने रेडी भइसकेको छ। चियासिया खायौँ, आफ्नो ब्यागहरू रेडी गरिसकेका छौँ। अब केही छिनमा चाहिँ हामी निस्किन्छौँ।
Yeah, maybe.
So sunrise हुन चाहिँ सुरु भइसकेको छ। तल अँध्यारो भएर बाटोमा चाहिँ अलिकति झुक्कियौँ, 5 मिनट जति अर्को बाटो गयौँ र फर्केर फेरि त्यही बाटो आयौँ। अहिले चाहिँ सनराइज हुन सुरु भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। 360 नै सनराइज देख्न सकिन्छ यहाँबाट चाहिँ। र अहिले चाहिँ हामी दुईवटा बाटो आइपुगेको छौँ, याला पिक र चिरखुरे।
यहाँबाट लेफ्ट लिएर गयो भने चाहिँ चिरखुरे पुग्छ भने, यो बाटो गयो भने चाहिँ यहाँबाट यसो हुँदै गयो भने चाहिँ याला पिक पुग्छ, याला खर्क। सो हामी चाहिँ याला पिकतिर जाँदैछौँ, हामी चाहिँ चिरखुरेतिर जाँदैछौँ।
जब म हार्दै जान्छु, हिमालले मलाई जित्ने हौसला दिन्छ। जब म थाक्छु, हिमालले मलाई अघि बढ्न सिकाउँछ। यहाँसम्म कि मैले फेर्ने सास पनि हिमालले नै दिए जस्तो लाग्छ।
के खाएको दाजु?
यो के हो अरे, के भन्छ एउटा कडा ढुङ्गावाला रोटी,
रबरवाला भन्नु न।
रबरै होइन, ढुङ्गामा हिँडेर ढुङ्गै जस्तो लाग्छ।
के छ, के हुँदैछ?
के हुँदैछ अगाडि दायाँ बायाँ सेतै सेतो देखाएको छ।
พี่ต๋องพี่ นุช เดี๋ยว หันหน้ามา
सेतोको अर्थ धेरै लाग्छ नि फेरि।
ถ่ายรูปนี้มีแรงพี่เชื่อผม พี่เอกด้วยพี่เอกด้วยได้พี่เอกด้วยมา one two three have done have done run have run.
चापटी चापटी। सो अल राइट गाइज, म चाहिँ अहिले भ्यू पोइन्ट 4500 मिटरमा आइसकेको छु र 5000 मिटर चाहिँ यहाँ छ। लगभग अबको डेढ घन्टामा, 1.5-2 घन्टामा पुगिन्छ होला। र म चाहिँ अहिले भ्यू पोइन्टमा छु। यो ठाउँ जुन तपाईँले देखिराख्नु भएको छ, यो ठाउँ हिमाल, यो चाहिँ मेरो लागि एकदम स्पेसल ठाउँ हो। जब जब म लाङटाङ हिमाल आउँछु, यहाँ आएर चाहिँ एकैछिन बस्छु, एकछिन रिल्याक्स गर्छु यो ठाउँमा। मलाई एकदमै शान्त लाग्छ यो ठाउँ। फर्स्ट टाइम आउँदा पनि मलाई त्यस्तै फिल भएको थियो। यो चाहिँ मेरो 4-5 पटक हो र अहिले पनि मलाई त्यस्तै नै हुन्छ। आएर यहाँ बस्छु एकछिन अनि मात्र म माथि जान्छु। र अबको यो 1-1.5 घन्टा 2 घन्टामा चाहिँ हामी माथि पुग्छौँ। त्यसपछि एकछिन त्यहाँ बसेर फोटोसोटो खिचेर फेरि हामी क्यान्जिङ गुम्बातर्फ लाग्नेछौँ।
सायद त्यसैले होला म यहाँ आएपछि सास फेर्न सक्छु। मैले हिमाल धेरै तरिकाले देखेको छु, कहिले टाढाबाट, कहिले एकदमै नजिकबाट, फरक फरक ठाउँबाट, फरक फरक आँखाले। तर हिमाल त उही हो, फरक त केवल म आफै हुँ।
हेर म त बाजा बजाई। दाइले अक्सिजन लेभल नापेर एउटा बेहुली लिएर आउनु लाखा लाङटाङबाट है, त्यही भएर बेहुलीसँग मस्त नाचेको होइन त दाइ? अक्सिजन लेभल नापेर पट्टा हो कि नभन्नु त। हिउँमा हिजो राति गएर हिउँमा सुते होला। अलराइट गाइज, हामी चाहिँ अलमोस्ट सबमिट गर्न लागिसकेका छौँ। लगभग 10-15 मिनटमा सबमिट गर्छौँ र यहाँबाटको देखिने भ्यू चाहिँ बबालै छ, बबालै छ होइन। वेदर पनि एकदमै राम्रो छ। लगभग 10-15 मिनटमा हामी सबमिट गर्छौँ र माथिबाट सायद 360 भ्यू देखिन्छ, त्यो पनि देखाउनेछौँ।
यहाँ आउन चाहिँ अलिअलि गाह्रै भयो, गाह्रो हुन्छ नै। टोलीहरू अझै तल नै छन्, हामी चाहिँ अलि माथि नै आइसक्यौँ। माथि जाउँ है त। अलराइट गाइज, हामी चाहिँ अहिले चिरखुरेको टपमा आइसकेका छौँ र यहाँबाट देखिने भ्यू चाहिँ OMG वाला भ्यू छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ, खतरनाक भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ लाङटाङको सिरखुरेबाट खिचेको भ्यू हो है।
आज म यस्तो ठाउँमा छु जहाँ हिमाल त के एउटा सानो पहाडसम्म पनि छैन। हिमाल हेर्दै घुमफिर गर्ने म आज घडीको सुई जस्तै घुमिरहेको छु। उही ठाउँ, उही बाटो, उही सडक अनि उही गल्ली। यहाँ न उकालो छ न ओह्रालो, तर मन सबैभन्दा भारी छ। मैले सास फेर्न सकेको छैन, तर साँचो कुरा त के हो भने सायद म भित्रभित्रै मरिसकेको छु। यहाँ न मौन छ न हिमालको आवाज। यहाँ म आफूलाई सुन्न सक्दिनँ। तर मलाई यो थाहा छ कि यो अन्त्य होइन, किनकि लाङटाङले मलाई फेरि बोलाउनेछ। सायद म फेरि जान्छु, फेरि उही बाटो हिँड्छु, फेरि उही हिमाल हेर्छु, आफूलाई पाउने आशमा। यो यात्रा केवल लाङटाङसम्मको मात्र होइन, यो यात्रा त म आफैसम्मको हो।
सो अलराइट गाइज, हामी चाहिँ अहिले चिरखुरे आइसकेका छौँ अनि अहिले चाहिँ 11 बजेको छ। बिहान 4:30 बजे हिँड्न सुरु गरेको थियौँ र अहिले 11 बजे यहाँ आइपुगेका छौँ। हामी एकछिन यहाँ बस्छौँ, अलिअलि रेस्ट गर्छौँ अनि त्यसपछि खाजासाजा खान्छौँ। फोटोसोटो खिचेर अलिकति भिडियोहरू बनाएपछि हामी फेरि क्यान्डिङ गुम्बातर्फ लाग्छौँ।
Em Thai.
High five.
Okay guys, finally हामी पुगेको छौँ। ए कम अन। अब हाम्रो ओम नमः शिवाय गीत चल्दैछ।
So alright guys, हामी चाहिँ अब फर्किँदैछौँ। हिजो समिट चाहिँ हामीले राम्रोसँग नै गऱ्यौँ, दुईजना चढ्न सकेन, अरू 8जना अनि नेपाली हामी 6जना होइन 5जना चाहिँ सबमिट गऱ्यौँ चिरखुरेमा।
सबै कुरा राम्रो नै भयो, अलिअलि बिरामी पनि भयो र थकै पनि लागेको थियो। र आज चाहिँ अलि ढिला निस्क्यौँ, लगभग 9:30 भइसकेको छ आज निस्किँदाखेरि। आज हामी लामा होटल गएर बस्नेछौँ र लन्च चाहिँ टाढा पानी हुनसक्छ हाम्रो। न टाढा पानी होइन, घोडा तबेला। मलाई चाहिँ यता सुनिलको याद आयो। घोडा तबेला लन्च गर्छौँ होला सायद होइन। र यो ट्रेकिङ कस्तो लाग्यो र यो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। र यस्तै भ्लगहरू हेरिराख्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, अनि लाइक र सेयर पनि गर्नु होला। अझै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। अहिलेलाई चाहिँ हजुरहरूबाट म बिदा हुन्छु है त। घुमफिरे।
पछाडि लुगा सब आयो।
Party! Party!
Now dinner and then maybe party.
Mission complete.
Mission complete, mission complete.
Mission complete. Party.
For my for girlfriend.
Say happy birthday here.
Hey, happy birthday for girlfriend Chai.
Best friend only, best friend, no best friend, best friend.
No, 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 no. Lying, lying, lying.
Woo! Hey!
घुमफिरे घुमफिरे हाम्रो यात्रामा हर्ष छ, विश्वलाई हेर्न नयाँ दिनको पर्खाइ छ, सपना पुरा आशा यहाँ छ। घुमफिरे घुमफिरे हाम्रो यात्रा सँगै छ, विश्वलाई हेर्न नयाँ दिनको पर्खाइ छ, सपना पुरा आशा यहाँ छ। घुमफिरे घुमफिरे हाम्रो यात्रा सँगै छ।
Okay.